नगरपालिकाले सहभागितामूलक, पारदर्शी र योजनाबद्ध विधिबाट विकास बजेट निर्धारण गर्दै आएको छ। यो कुराको खुलेर प्रशंसा गर्न चाहेँ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी टोखा नगर समितिको तर्फबाट निम्न प्रक्रियाका बजेट निर्माण होस् भन्ने सुझाव म यहाँ राख्न चाहेँ। र पहिलो त मैले अघि प्रमुख प्रशासकीयज्यूले राख्नुभएको रिपोर्टमा यो वर्षको वैशाखसम्म 36% खर्च भएको रिपोर्टमा देखियो र एभरेजमा 62% वार्षिक खर्च भएको देखियो। त्यसको अर्थ चाहिँ अब 2 महिनामा थप 26% कसरी खर्च हुन्छ? 2 महिनामा चाहिँ तपाईँले 26% चाहिँ कसरी खर्च गर्नुहुन्छ? यो फेरि हरेक वर्षको ट्रेन्ड यही हो कि आर्थिक वर्षको लास्टमा गएर भएको जति बजेट सक्ने काम हुन्छ, यसको चाहिँ अन्त्य गरौँ। प्रमुख सुझाव चाहिँ मेरो यो रह्यो। र त्यस्तै बजेट निर्धारण गर्दा तल्लो तहको योजना सङ्कलन गर्ने र आवश्यक पहिचान गरी बजेट निर्धारण गर्ने पहिलो चरण चाहिँ वडा र टोल स्तरबाट सुरु गरौँ, त्यहाँबाट सल्लाह सुझाव मागौँ र बजेटको तर्जुमा गरौँ। मेरो अर्को सुझाव रह्यो। नेपालको संविधानले स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक अधिकार प्रयोग गर्दै वार्षिक बजेट बनाउने, योजना तयार गर्ने, कार्यान्वयन गर्ने अधिकार प्रदान गरेकोले सोही संवैधानिक व्यवस्था अनुसार टोखा नगरपालिकाले पहिलो आवधिक नगर विकास योजना तयार गरेको होला, त्यसलाई निरन्तरता दिउँ, मेरो एउटा यो सुझाव रह्यो। पुँजीगत खर्च र चालु खर्च गरी दुई खण्डमा बजेट विनियोजन गर्नु नै भएको छ र यसलाई निरन्तरता दिनुहोला। बजेट निर्धारण गर्दा अघि मैले भनिहालेँ, तल्लो तहको निकायहरूसँग समन्वय गर्नु एकदमै जरुरी छ। हरेक वडा कार्यालयबाट दिएको स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तरता दियो भने यसबाट सर्वसाधारण मानिसले सजिलोसँग स्वास्थ्य सेवा लिन सक्ने हुनाले यसलाई पनि निरन्तरता दिनुहोला। अघिल्लो वर्ष सम्पन्न हुन नसकेका योजनाहरूलाई यो वर्षको बजेटमा पहिलो प्राथमिकता दिनुहोला, किनभने बजेट योजना बन्छ, बजेट पर्छ, त्यो योजना सम्पन्न हुँदैन, अनि अर्को वर्ष फेरि त्यही योजनामै फेरि बजेट पर्छ। यो सबै चाहिँ नगरपालिकाको पैसा सक्ने काम हो, यसलाई चाहिँ अन्त्य गर्नुहोला। टोखामा एकदमै विकराल समस्या भनेको खानेपानीको हो। यसको लागि यही वर्षको बजेटमा कुन तहको सरकारसँग समन्वय गर्नुपर्ने हो, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, कुन तहको सरकारसँग समन्वय गर्नुपर्ने हो, कहाँको बजेट ल्याउनु पर्ने हो, कसरी हुन्छ यो खानेपानीको समस्याको समाधानको तिर चाहिँ अहिलेको बजेटमा यो नीति तथा कार्यक्रममा सुझाव यसलाई राख्नुहोला। र यो बजेटमा मेलम्ची आयोजनालाई वडा नम्बर 11, 10, 9, 7 र 8 सम्मका यति वडाका जनतालाई खानेपानीको सुविधा दिने गरी बजेटको तर्जुमा गर्नुहोला। यो मेरो एउटा हजुरहरूलाई सुझाव रह्यो। र सामाकुची चोकदेखि झोर जगतसम्मको सडक दायाँ बायाँ बनेका घर धनीहरू अहिले एकदमै त्रसित छन्। बाटोको मापदण्ड 62 मिटर भनेर आएको छ। अब त्यो मापदण्ड लागू हुने हो भने त्यति बेला ती जनताहरूलाई कस्तो किसिमको राहत सुविधा दिन सकिन्छ, इमर्जेन्सी एडिसनल बजेट तर्जुमा गर्नुहोला, किन त्यो हुन्छ नै, त्यो कार्यान्वयन हुन्छ नै होला। अगर भइहाल्यो भने जनतालाई त जनता त जनता हुन्, हाम्रै जनता हुन्, होइन? तिनलाई अस्तव्यस्त गर्ने अधिकार त हाम्रो छैन, व्यवस्थित गर्ने अधिकार मात्रै हो हामीसँग। त्यो भएर एडिसनल बजेट त्यसको लागि अहिले नै सोच्नु होला। र यो मापदण्डको कुरा पनि कहीँ पनि क्लियर छैन, न खोला कोरिडोरको उसमा क्लियर छ, न तपाईँको सडकको उसमा क्लियर छ, कहीँ पनि क्लियर छैन। यसको पनि एउटा क्लियर मापदण्ड के हो त्यो पनि जनतालाई सूचित गर्नुहोला। अव्यवस्थित बसोबास, सार्वजनिक जग्गा, सरकारी जग्गा अधिग्रहण भएका छन् भने पहिला कुन सुकुम्बासी हो, कुन हुकुमवासी हो, त्यसको चाहिँ पहिला पहिचान गर्नुहोला। र साँच्चीकै पीडित नेपाली नागरिक हो भने उसको लागि 1 महिना पहिलाको घर जग्गा खाली गर्ने सूचना दिएर उनीहरूको उचित व्यवस्थापन गरेर मात्र हस्तक्षेप गर्नुहोला। नागरिकलाई अस्तव्यस्त र त्रसित बनाउने अधिकार हामीसँग छैन। कानुन सम्मत आवश्यक निकायहरूलाई समन्वय गरेर अगर ऊ सुकुम्बासीहरूको बादशाह रहेछ भने त्यसलाई कानुनी कारवाहीको दायरामा ल्याउनु होला। त्यसको लागि हामी पनि के गर्न मिल्छ, के सपोर्ट चाहिन्छ, हामी पनि त्यसको लागि तयार छौँ। र करिडोरको लागि आवश्यक बजेट प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरी करिडोरलाई यस वर्षमै कम्प्लिट गर्ने गरी काम गर्नुहोला।
कहाँनिर गएर विष्णुमती करिडोर रोकिएको छ, त्यो सबै तपाईँहरू सबै हामीलाई अवगतै छ। त्यसको लागि के गर्नुपर्ने हो, तपाईँहरूले अहिलेको बजेटमै त्यसलाई नीति तथा कार्यक्रममै राखेर यो चाहिँ किन रोकिएको छ, त्यहाँनिर गएर किन सधैँ रोकिन्छ, त्यसलाई खुलाउने पहल गर्नुहोला। यो वर्षको बजेटमा नगरी नहुने गङ्गौको बस पार्क एरियाको डुबान समस्याको समाधानको लागि आवश्यक बजेट कुन कुन सरकारसँग समन्वय गरेर ल्याउनु पर्ने हो, त्यो गरेर यो टोखालाई डुबान मुक्त टोखा बनाउनेमा चाहिँ पहल गरिदिनु होला। यो मेरो सुझाव रह्यो तपाईँहरूलाई। र लक्षित वर्गको शीर्षकमा छुट्टिएका बजेटहरू यी त वाहियात खर्च भइरहेछन्। यी बजेटहरू कतिको उपयोगी भएको छन्, दुरुपयोग भएको छन् कि सदुपयोग भएको छन् कि आवश्यकताभन्दा बढी आर्थिक भार हामीलाई परिरहेकै छ। यो वर्षको नीति कार्यक्रममा यो चिजलाई सम्बोधन गर्नुहोला। यो लक्षित वर्गको बजेटहरू टुक्रा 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 गरेर यो नगरपालिकाको बजेट सत्यनाश हुने काम भएको छ, यसलाई पनि कन्ट्रोल गर्नुहोला। यसै वर्षको बजेटमा नगरी नहुने 3 करोडभन्दा माथिका योजनाहरू वडाहरूको सिफारिसमा परराष्ट्र मन्त्रीज्यू मान्य शिशिर खनालज्यूको सचिवालय मार्फत र शिक्षा मन्त्री मान्य सस्मित पोखरेलज्यूको सचिवालय मार्फत सम्बन्धित मन्त्रालयहरूमा मैले दर्ता गराइसकेको जानकारी पनि तपाईँहरूलाई दिन्छु र यसको लागि आवश्यक पहल मन्त्रीज्यूले गर्नुहुनेछ भन्ने हार्दिक अनुरोध पनि गर्छु र नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरा केही सुझावहरू राख्न दिनुभएकोमा। ल अहिले भर्खरै मैले यहाँ टुङ्गा एउटा सुझाव 6 नम्बर वडाबाट एउटा आयो, सरी, बिन्दावासिनी पार्क र सुवर्ण शमशेर पार्क भनेको यो एउटै पार्क रहेछ, तर बजेट हर वर्ष चाहिँ दुईटा शीर्षकमा जाँदो रहेछ, यो नोट गर्नुहोला। बिन्दावासिनी पार्क र सुवर्ण शमशेर पार्क, यो पार्क एउटै पार्क हो, फिल्डमा गएर हेर्नुहोला दुईटा पार्क छैनन्, तर बजेट जाँदाखेरि दुईटा शीर्षकमा जान्छ हरेक वर्ष। हरेक वर्ष 1 करोडभन्दा माथिको बजेट त्यहाँ चाहिँ लथालिङ्ग भएको छ र काम गएर फिल्डमा हेर्नुभयो भने 5-7 लाखको भन्दा काम भएको छैन। अब यसको जिम्मेवारी कसले लिने हो, यसमा के सुधार गर्ने हो, त्यो चाहिँ प्लिज यसमा चाहिँ ध्यान दिनु होला भन्दै मेरा केही सुझावहरू यहाँ अन्त गर्दछु। सम्पूर्णमा धन्यवाद दिन्छु। धन्यवाद।